Morning everyone. Class 9 को अप्सनल म्याथको रिलेसन एन्ड फङ्सनसँग रिलेटेड यो भिडियो ट्युटोरियलमा यहाँलाई स्वागत छ। आज हामीले क्लास 9 को यो रिलेसन एन्ड फङ्सनको बारेमा चाहिँ पढ्दैछौँ। सबैभन्दा पहिला रिभ्यू भनेर लेखिएको छ, बेसिकबाटै कुरा गरौँ होइन। Name any three word that can represent relationship between you and your family members भनेर लेखिएको छ। र मैले चाहिँ यहाँ एउटा इक्जाम्पलको रूपमा एउटा नेम युज गरेको छु, क्रिसा, कृष्ण, क्रिस र कृतन भनेर चारवटा नेम चाहिँ युज गरेको छु, जसको चाहिँ अगाडि क्रि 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 भनिन्छ नि। ओके, यो त सेम छ नि हो, यो त रिलेसन छ नि हो। यिनीहरूको रिलेसन के त नि भन्दा, यिनीहरूको सम्बन्ध के त नि भन्दा, यिनीहरू यी सबै नेम अथवा यी सबै वर्डहरूको रिलेसन के भन्न सकिन्छ, यिनीहरूको सबैभन्दा पहिला क्रीबाट स्टार्ट हुन्छ नि, केही न केही रिलेसन त छ नि हो, केहीबाट होला, केही न केही सिमिलारिटिज त छ नि, भनेको यिनीहरूसँग रिलेटेड छन् क्या एकअर्कासँग। यो नेमको र यो नेमको स्टार्टिङ एउटै छ, सिमिलर छ भन्ने टाइपले तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो डेफिनेसनमा जाउँ, रिलेसन भनेको के हो भन्ने कुरा बुझौँ है। लेख्छु y is equal to 2x positive 1 भन्ने एउटा यो इक्वेसन छ हो। तपाईँले इक्वेसन त पढ्नु भएको छ, यो इक्वेसन तपाईँले 8 क्लासमा दुईवटा भेरिएबलवाला इक्वेसन पढ्नुभएको थियो, एउटा यस्तो खालको इक्वेसन पढ्नुभएको थियो 2x is equal to 14 भनेर x is equal to 14 by 2 गरेर 7 निकाल्ने यो वाला इक्वेसन पढ्नु भएको थियो। अर्को यस्तो पढ्नु भएको थियो 2x plus y is equal to 9 मा let suppose गरौँ, र अनि 3x plus y is equal to 10 भनेर यस्ता दुईवटा इक्वेसनलाई सल्भ गरेर यसबाट नै यक्सको भ्यालु निकालेर यो यक्समा लगेर राखेर सब्सटिट्युट गरेर त्यसपछि तपाईँले यहाँ यक्स र वाइको भ्यालु निकाल्ने दुईवटा मेथड तपाईँले क्लास 8 मै पढिसक्नु भएको छ। भनेपछि अब यस्तोवाला क्वेसनहरू छ नि, यो त तपाईँहरूलाई आउँछ हो। अब यहाँ मसँग दुईवटा भेरिएबल छ, यसलाई त सल्भ गर्न मिलेन क्यारे, तर मैले यसलाई सल्भ गर्ने कुरा गरिरहेको छैन, तपाईँलाई म रिलेसन बताउन खोज्दैछु। दुईटाको बिचमा को चाहिँ रिलेसन चाहिँ म हेर्छु है। हामीले लेट तपाईँले लेख्न पर्दैन, तपाईँले जस्ट बुझ्नुहोस् मात्र। यक्स भनेको एकचोटि 1 मान्यौँ, x is equal to 2 मान्यौँ, x is equal to 3 मान्यौँ, के चेन्ज आउँछ त नि यो वाइको भ्यालुमा? 2 इन्टु 1 प्लस 1, यक्सको ठाउँमा 1 राखेको मैले, 2 1 2 र 1 3, y is equal to 2 in, sorry म यहाँ एकचोटि इक्वेसनै रिपिट गर्छु, 2x plus 1, 2 into यो यक्सको ठाउँमा 2 राख्दा 2 into 2 plus 1, 2 into 2 4, 4 मा 1 5, y is equal to 2x plus 1, 2 into यक्सको ठाउँमा 3 प्लस 1 भनेको 3 2 जा 6, 6 र 1 7, पहिला 3 आयो, 5 आयो, 7 आयो हो। यक्स is equal to 4 राख्यौँ हो, यक्सको ठाउँमा 4 राख्दा कति आउँछ? तपाईँले त यहाँ थोरै क्यामेरा तलमाथि परेको रहेछ है। अब यक्सको ठाउँमा 4 राख्दा त केही फरक आउँछ नि हो। 2 into 4 plus 1 is equal to के आउँछ? 2 इन्टु 4 प्लस 1 भनेको 4 2 जा 8 र 1 9 आउँछ। भनेको हेरौँ है डिफ्रेन्स कतिको छ, डिफ्रेन्स भन्दा 3 को छ, 5 को छ, 7 को छ, 9 को छ। अब यता हेरौँ, यक्सको भ्यालु हामीले 1 राख्दा वाइको भ्यालु कति हुन्छ? Then y is equal to कति आयो हाम्रो? 3 आयो। यक्सको भ्यालु 2 राख्दा then y is equal to 5 आयो। यसबाट हामीले के भन्न सक्छौँ त नि भन्दा यसबाट त हामीले यक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु 3 आयो हो, यक्सको भ्यालु 2 राख्दा वाइको भ्यालु 5 आयो। भनेपछि यक्सको भ्यालु एउटा राख्दा वाइको भ्यालु एउटा आउँछ भने त यिनीहरू बिचमा त रिलेसन छ नि। त्यस्तै त तिमीहरूले चाहिँ यहाँ देखिरहेछौ हो, दुईटाको बिचमा रिलेसन हुन्छ, दुईटा भेरिएबल छन् भने तिनीहरूको बिचमा रिलेसन छ भनेपछि तिमीहरूले रिलेसनको कुरा पनि बुझौ। यस रिलेसन भनेको जस्ट हामीले सिम्पल्ली भन्न सक्छौँ। र अब हामीले त अब रिलेसनको कुरा त बुझिसकेका छौँ होइन। त्यस्तै अब फङ्सन भनेको के हो पनि बुझ्ने कि मैले यो फर्स्टमा चाहिँ तिमीहरूलाई रिलेसन र फङ्सनको बारेमा थोरै जस्ट जानकारी मात्र दिन खोजिरहेको छु। त्यसपछि म तिमीहरूलाई फेरि अर्डर पेयरमा लिएर जानेछु है। अब फङ्सन भनेको के हो त नि भन्दा a function is the special type of relation in which every element of first set has own and only image in second set भनेको छ। जस्तो तिमीहरूले चाहिँ यो चाहिँ तिमीहरूले जस्ट हेर मात्र, यदि बुझेनौ भने पनि पछि बुझ्छौ है, म यहाँ देखाइदिइहाल्छु। यो र यो एउटा यो फङ्सन हो, फङ्सनलाई हामीले एफएक्सले डिनोट गर्छौँ है। यो चाहिँ बुझो, फङ्सनलाई हामीले एफएक्सले डिनोट गर्छौँ 2 र 3। जस्तो कि तिमीले सेटमा, तिमीले कोअर्डिनेट ज्योमेट्रीमा पढ्यौ होला, यो चारवटा क्वार्टाइलमा चाहिँ 1 1 भन्ने पढ्यौ, 2 2 भन्ने पढ्यौ, 3 3 भन्ने पढ्यौ हो। यो 1 को त 1 एउटा मात्रै छ नि रिलेसन, यो 1 को यो 1 सँग रिलेसन छ, यो 2 को 2 सँग रिलेसन छ, लाइक त्यस्तो के हैन, एउटाको एउटा छ नि हो। यता पनि यो हुनलाई यही होइन, यो कन्सेप्ट चाहिँ यही हो, यो एउटासँग एउटा भनिरहेको के। अब टाइप अफ फङ्सन त तिमीहरूले पढ्छौ नै हो। मानौ मैले यहाँ 4 र 5 राखेँ, 2 को इमेज 4 र 3 को इमेज 5 हो, यस्तो हुन्छ कि एउटा सेटको, यसको एउटा सेटको एउटा मात्र इमेज हुन्छ, यो फर्स्ट सेट, यो फर्स्ट सेट, यो सेकेन्ड सेट। ओके, अब हामीले चाहिँ अब त्यति बुझिसकेपछि अब हाम्रो नयाँ टपिक्स रहेको छ। अब हामीले पढ्ने टपिक भनेको छ अर्डर पेयर। ओके, अर्डर पेयरको कुरा चाहिँ हामीले बुझौँ। अर्डर पेयर भनेको के हो है त? अब एउटा कुरा चाहिँ बुझौँ, यो अर्डर पेयरको कुरा बुझ्नुभन्दा पहिला एउटा सेट मैले लेख्छु, सेट ए, लेट नै लेखेर सुरु गरौँ फर्मल्ली होइन। सेट एमा चाहिँ ए र बी भनेको दुईवटा एलिमेन्ट छन्, सेट बीमा चाहिँ बी र ए भनेको एलिमेन्ट छन्। ओके, we right, यसरी पनि त लेख्न सक्छौँ नि, A is equal to B हो, सक्छौँ। त्यहाँ चाहिँ त्यसको अर्डर, एलिमेन्टको अर्डर, एलिमेन्ट भनेको के, यो सेटभित्र रहेका जति पनि यो डिफाइन भएको छन् ए बी जस्तो हो, अब हुन सक्यो 1 2 यस्तै छन् नि, यहाँ सिङ्गल सिङ्गल कमाले छुट्याएको जुन भागलाई चाहिँ एलिमेन्ट भन्छ के, जे कुरा छ त्यसलाई एलिमेन्ट भन्छ। तपाईँले पढिसक्नु भएको छ त्यसको बारेमा होइन। मैले थोरै तपाईँले 8 क्लासको बेसिक यति कमजोर छ भने पनि तपाईँलाई सिकाउँदैछु। A is equal to B भनेर भन्न सकिन्छ, किनभने एउटा यो दुईटा सेट हो, सेटमा यो के हो भन्दा समूह हो क्या, हो सेट, जसलाई चाहिँ म नेपालीमा पनि भने यो समूह हो, एउटा कलेक्सन हो है, वेल डिफाइन्ड मेम्बरहरूको कलेक्सन हो, हो कि नै? यसमा चाहिँ कुन पहिला हुने कुन पछि हुने भन्ने त्यस्तो कुनै नै हुँदैन। तपाईँले set A is equal to 2 1 9 8, okay, यो collection of well defined member हो, यो पनि सेट हो नि त, हो। त्यस्तै जस्तो यो सेटमा चाहिँ यो सेम छ भने A is equal to B लेखिन्छ हो। यही नै तपाईँले बुझिसक्नु भएको छ यो कुरो लेखिन्छ भन्ने। अब यहाँ बुझ्नुहोस् है, अब यो अर्डर पेयरमा पेयर भनेको के हो त नि, हेरौँ है। म यहाँ एउटा डेफिनेसन लेख्छु, a set consisting of any two element, any two element हो, म एलिमेन्ट यतै लेखिदिन्छु, एलिमेन्ट्स। ओके, एउटा सेट जसले चाहिँ कुनै दुईवटा एलिमेन्ट कन्टेन गर्छ चाहिँ अब हामीले भनिन्छ हो। त्यसपछि हेर्दै जाउँ होइन, गर्दै जाउँ कति सकिन्छ। ओके, अब यहाँ तपाईँले एउटा इक्जाम्पल हेर्नुहोस् है, एउटा इक्जाम्पल दिन्छु। A pair of shoes, a pair of socks, any two element contain गर्छ, यसलाई चाहिँ इक्जाम्पल भन्न सक्छौँ। अथवा हामीले इक्जाम्पल यसरी पनि त दिन सक्छौँ, 2, 4, यसले नि दुईटा एलिमेन्ट कन्टेन गर्छ, यसले नि दुईटा एलिमेन्ट कन्टेन गर्छ हो। अब पेयर भनेपछि त दुईटा भयो नि त, जोडी भयो नि त।
2, 4 यसले नै दुईटा एलिमेन्ट कन्टेन गरेको छ। Okay, in a pair of order or occurrence of the element is not important भनेर भनिन्छ क्या है। ओके, त्यो कुरा त हामीले बुझ्दै गरिन्छ। त्यसपछि केलाई हामीले ग्राफबाट पनि त हेर्न सकिन्छ नि त, कसरी हेर्ने भन्ने कुरा बुझौँ है त। ओके है त, मैले एउटा चाहिँ यहाँ एउटा ग्राफ चाहिँ बनाएँ, 1 2 3 4 5, -1 -2 -3 -4 -5। Okay, मैले एक्स एक्सिस एक्स र एक्स ड्यासको बनाइसकेको छु र वाइ एक्सिस र y dash 1 2 3 4 5 1 2 3 4 5 -1 -2 -3 -4। Okay, अब यो ओरिजिन हो, थाहा नै छ तपाईँहरूलाई। अब हेर्नुहोस् है, म यहाँ 4मा गएँ हो, x axis 4 y axis 1, यो पोइन्ट ए भन्ने पोइन्ट छ। Let suppose ए को कोअर्डिनेट 4, 1 हो, तपाईँले त बुझ्नुहुन्छ अवश्य बुझ्नुहुन्छ। त्यसपछि यसलाई इन्भर्स गरेर लेखौँ, उल्टो गरेर लेखौँ, 4, 1लाई 1, 4, एक्स एक्सिसमा 1 वाइ एक्सिसमा 4, 1, 4। यो त पेयर हो नि त, दुईटा जोडीमा छ नि त यी दुईटा। तर हेर्नु है, अगाडि र पछाडि परेको, यो अगाडि यो पछाडि, जसरी हामीले सेटमा a is equal to 2, 3 र a is equal to 3, 2 गर्दाखेरि केही असर पर्ने थिएन नि, यहाँ यस्तो यो वाला पेयरमा त असर गर्ने रहेछ नि त। हो, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है। ल हेर्नुहोस् है, अब हियर यसरी पनि लेख्न सकिन्छ, कतै कतै यसरी पनि लेखेको छ। अब मैले त नर्मल्ली यहाँ बुझाउँछु होइन, तपाईँले लेख्न चाहिँ पर्दैन। 4, 1 have different meaning भनेर लेखौँ है त, डिफ्रेन्ट मिनिङ्स भनेर लेखौँ है त। भनेको अब अर्डर पेयर भनेको त एउटा पेयर रहेछ जसको चाहिँ अर्डर हुँदो रहेछ हो, कुन अगाडि कुन पछाडि, त्यसले नि त डिपेन्ड गर्दो रहेछ नि त, एन्सर के आउने कस्तो आउने भन्ने कुरा त त्यसले पनि त डिपेन्ड गर्दो रहेछ नि। त्यहाँदेखि अर्डर पेयर भनेको के हो भन्ने कुरा बुझाउँ नि त है डेफिनेसनबाट। अब चाहिँ डेफिनेसन चाहिँ यहाँ लेखिसकिएको छ। A pair having one element is the first and the other is the second element is called an order pair लेखेको छ। अब यसको बारेमा बुझौँ है त। एउटा यस्तो जोडी, एउटा यस्तो pair having one element is the first भनेको छ। एउटा एलिमेन्ट, एउटा अर्डर पेयर छ, अर्डर पेयरलाई हामीले यसरी डिनोट गरौँ, एक्स एक्सिस र why axis. तपाईँले कोअर्डिनेट लेख्नुहुन्छ नि, कोअर्डिनेट त तिनवटा हुन्छन्, तर तपाईँको लेभलमा चाहिँ दुईवटा पढाइ हुन्छ हो। त्यसपछि यहाँ हामीले यस्तरी दुईवटा छुट्यायौँ है। फर्स्ट एलिमेन्ट ए हो, सेकेन्ड एलिमेन्ट बी हो। यसरी पनि बुझ्न गाह्रो भयो भने यसरी नै बुझ्नुहोस्। 1, 2 भन्ने एउटा कोअर्डिनेट छ हो, त्यो कोअर्डिनेट कहाँ पर्छ? X axis 1 y axis 2 यहाँ पर्छ नि त, 1, 2 हो। यो एउटा अर्डर पेयर हो, फर्स्ट एलिमेन्ट 1 हो, सेकेन्ड एलिमेन्ट 2 हो, जसको एलिमेन्ट चेन्ज गरिदिउँ भन्न पाइन्न कि 2, 1 गरिदिने अन्त मैले अघि देखाइसकेको छु, 2, 1 त यहाँ पर्छ त, यसको मिनिङै फरक हुन्छ। जस्तो अब यसलाई यसरी नै लेख्न सकिन्छ कि अर्डर पेयरमा AB is not equal to BA, तपाईँले यसरी पनि बुझ्नु होला। यो एउटा अर्डर पेयर हो जसको एलिमेन्ट चेन्ज गर्ने हो भने इक्वल हुन्न, बट तर हेर्नुहोस् है, सेटको केसमा मैले अघि नै पनि भन्दैछु A comma B is equal to यो सेटको केसमा हो है, बी कमा ए, यो चाहिँ इक्वल हुन्छ है, तर अर्डर पेयरमा चाहिँ हुन्न। अब चाहिँ तपाईँहरूले चाहिँ यति कुरा बुझ्नुभयो जस्तो लाग्यो। त्यसपछि एउटा अर्डर पेयर छ ए कमा बी भन्ने यो अर्डर पेयर, जसको फर्स्ट यो एलिमेन्टलाई एन्टिसिडेन्ट भनिन्छ भने यो सेकेन्ड एलिमेन्ट जुन पछाडिको एलिमेन्ट छ त्यसलाई कन्सिक्वेन्ट भनिन्छ है। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्, एन्टिसिडेन्ट र कन्सिक्वेन्ट तपाईँले यो याद गर्नुहोस्। मैले एउटा सानो नोट भनेर केही लेख्छु, त्यो तपाईँहरूले पनि लेख्नु आवश्यक छ जस्तो लाग्छ भने लेख्नु होला, नत्र बुझ्नु होला। 1 2 is a set of two element 1 and 2 भनेर मैले लेखेँ र अर्को लेखेँ 1, 2 is an order pair of Order pair with the, यसरी लेखौँ, first element 1 and second element 2 भनेर लेखौँ है। इन the okay है त। अनि यहाँ मैले लेख्दैछु, तपाईँले हेर्दै जानु होला अथवा नोट गर्नुपर्छ भने पनि गर्नु होला, तर यो नोट गर्नुपर्ने चाहिँ त्यति साह्रो देख्दिनँ म। सेकेन्ड एलिमेन्ट 2। ओके, हेर्नुहोस् है, 1, 2 is in order pair with the first element 1 and second element 2। अब तपाईँलाई त यो थाहा नै छ हैन, सेटलाई चाहिँ कर्ली ब्राकेटले सिम्बोल गरिन्छ भने यो बुझ्नुहोस्, अर्डर पेयरलाई चाहिँ स्मल ब्राकेटले सिम्बोल गरिन्छ, यो चाहिँ बुझ्नु होला। अब चाहिँ अर्को चाहिँ कुरा गर्दा है, इक्वालिटी अफ अर्डर पेयर भनेर भनेको छ नि हो, यसको बारेमा बुझौँ। एउटा अर्डर पेयर छ 4, 5, अर्को अर्डर पेयर छ 9, 2 हो। यस्तोमा हेर्ने हो कि यो फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट इक्वल हुनुपर्छ, इक्वल छैन। सेकेन्ड एलिमेन्टसँग सेकेन्ड, यो एलिमेन्ट नै भनौँ अहिले, सेट जस्तो कन्सिडर गरेर अहिले एलिमेन्ट नै भनौँ। अहिलेका नामहरू चाहिँ अहिले भन्नुभन्दा तपाईँले अहिले बुझ्दाखेरि एलिमेन्टै भनेर बुझ्नुहोस्, जस्ट तपाईँले अहिले बुझ्नको लागि, फेरि पछि एलिमेन्ट भन्ने होइन नि। फर्स्टकोसँग फर्स्टको नै इक्वल गराइदिने, सेकेन्डकोसँग सेकेन्डको नै इक्वल गराइदिने, इक्वल छैन नि त। कस्तो बेलामा इक्वल हुन्छ त नि? 4, 5 र यो इक्वल हुन्छ, यो does not equal. Okay, 20 by 5, 25 by 5, then यो इक्वल छ, 5 4 जा 20, 5 5 जा 25, इक्वल छ नि त। भनेको यसको जुन यस्तो फ्र्याक्सनल फर्ममा छ त्यसको भ्यालु यदि यतापट्टिका यी दुईटासँग इक्वल छ भने त त्यो इक्वल भइहाल्यो नि त। यस्तो तपाईँले बुझिहाल्नुहुन्छ होइन। अब तपाईँले यसको डेफिनेसन पनि लेख्नुहोस्, बिर्सिएला। Two order pairs are equal अथवा said to be equal when their corresponding components, okay, are equal भनेर लेखौँ है। करस्पोन्डिङ कम्पोनेन्टहरू इक्वल भयो भने इक्वल हुन्छ। एन्टिसिडेन्ट र कन्सिक्वेन्सहरू त्यो दुईटा हामीले छुट्याएका छौँ, a, b is equal to c, d। यो इक्वल हुनको लागि एउटा मात्रै condition, a is equal to c र b is equal to d, यो बाहेक अरूमा इक्वल हुन्न है। यो इक्वल हुनको लागि करस्पोन्डिङ एलिमेन्ट इक्वल भएपछि है दुईटा पेयर अफ अर्डर अथवा अर्डर पेयर पनि इक्वल हुन्छ। अब हामीले चाहिँ एक्स एन्ड why को भ्यालु चाहिँ फाइन्ड गर्नुपर्छ। मैले यहाँ कन्डिसन दिएको छु। फर्स्ट क्वेसन चाहिँ हाम्रो के छ भन्दा 4x, 9 is equal to 16, 3 upon y है। यो भनेको एउटा अर्डर पेयर हो र अर्डर पेयरमा हामीले जहिले पनि यो र यो इक्वल, यो र यो इक्वल भन्ने सम्झेकै छौँ हो। अब यसरी लेखौँ, here 4x, 9 is equal to 16, 3 by y, no, equating the corresponding element, sorry, corresponding elements order pair भनेको छ। We get, हामीले के पायौँ त नि, 4x, 9 is equal to 16, 3 by y। Corresponding एलिमेन्ट्सलाई equal गर्ने, योसँग त यो मिल्ने हो नि त। Then 4x is equal to 16। 4x भनेको के हो? 4 इन्टु x भनेको के होइन? अब यसको बिचमा इन्टु छ भने, यो इन्टुमा छ भने मल्टिप्लिकेसनमा छ नि यता फर्म त, अब यतापट्टि जाँदा डिभिजनमा हुन्छ।
4। तपाईँले हेर्नुहोस्, प्लस छ भने माइनस, माइनस छ भने प्लस, मल्टिप्लिकेसन छ भने डिभिजन, डिभिजन छ भने मल्टिप्लिकेसन। यो चाहिँ तपाईँले क्लास 8 मै पढेर आइसक्नु भएको छ। 4 4 जा 16। ओके, यसरी बुझ्ने। अब त्यसपछि यहाँ एक्सको भ्यालु 4 आयो। ओके, त्यसपछि अगेन यस्तै गरेर 9 भनेको 3 बाई वाई हो कि होइन? 9 भनेको 3 बाई वाई हो रे। और 9 सिङ्गल छ भने 9 अपन 1 हुन्छ नि त, हो। जति अपन 1 भनेको त त्यति नै हो। तर मलाई 0 अपन 1 लाइक यस्ता क्वेसनहरू सोध्नुभयो भने त अब तपाईँले 1 अपन 1 कति हुन्छ? 1 नै हुन्छ। 2 अपन 2 कति हुन्छ? 2 नै हुन्छ। तपाईँले यस्तो एउटा कुनै पनि कुरा गर्दाखेरि त्यसलाई 0 ल्याएर के भन्ने यस्तो कुरा चाहिँ नसोच्नु होला। कुनै नम्बरको तल पनि 1 छ भने त्यो चाहिँ के भयो? त्यही नम्बरै भयो, हो। चाहे त 1 अपन 1 माइनस 1 अपन 1 हो। ओके, अब 1 हुन्छ, हो। त्यसपछि अर्को चाहिँ यतापट्टि त 3 अपन वाई हुन्छ। अब क्रस मल्टिप्लिकेसन, यस्तो मल्टिप्लिकेसनलाई क्रस भन्ने। यो वाइले यो 9लाई मल्टिप्लाई गर्दा y into 9 हुन्छ नि, हो। तपाईँले त बुझ्नुहुन्छ। यो 3ले 1लाई मल्टिप्लाई गर्दा मैले डाइरेक्ट 3 लेखिदिएँ। अब अप्सन म्याथ पढेपछि त यति त तपाईँले बुझ्नुहुन्छ। y is equal to यो 9 यता मल्टिप्लिकेसनको फर्ममा छ, यता जाँदा डिभिजनमा जान्छ, 3 अपन 9 हो। y को भ्यालु कति आयो? 3 1 जा 3, 3 3 जा 9, 1 बाई 3 आयो नि, हो। यसरी हामीले करस्पोन्डिङ एलिमेन्टलाई इक्वल देखाएर हामीले यहाँबाट यो निकाल्न सक्यौँ। अब हामी बिस्तारै केही जटिल जटिलतर्फ कम्प्लेक्स टाइपमा पुग्दैछौँ। अब यहाँ हेर्नुहोस् है, अब अघिको मैले रिपिट गरिदिन्छु एकपटक। यो र यो इक्वल, यो र यो इक्वल, क्लास 8 को बेसिक छ भने मिल्यो, तपाईँको हेर्ने बित्तिकै मिल्यो, ए यो इक्वल, यो र यो यसरी गर्नुपर्छ। कसरी गर्ने त नि? ल्याङ्ग्वेज लेख्न एउटा लेखेपछि ल्याङ्ग्वेज लेख्न पर्छ जस्तो मलाई लाग्दैन है। त्यही पनि इक्वेटिङ the corresponding एलिमेन्टसम्म मैले लेख्छु। हेरौँ है, योसँग यो इक्वल भनेपछि 3x plus 4सँग 16 चाहिँ इक्वल हुन्छ, पहिलो केस। यतापट्टिको केस हेरौँ, 4y plus 7सँग 23 चाहिँ इक्वल हुन्छ भनेर भन्छ। ओके, अब यसलाई चाहिँ मैले सल्भ गरेँ। 3x is equal to यो नम्बरलाई एकातिर लाने 16। अघि मैले यहाँ टेबल बनाएको थिएँ, अहिले त्यो टेबल मेटेँ। यो पोजिटिभ यता जाँदा नेगेटिभ हुन्छ, यो त तपाईँले बुझ्नुहुन्छ। 3x भनेको 12 हुन्छ, हो। x भनेको 12 बाई 3 हुन्छ, 3 4 जा 12। ओके, x को भ्यालु यहाँ आयो, आयो नि। अब हेरौँ है, अर यता is equal to लेखेपछि यतापट्टि अर लेख्नुपर्छ तपाईँले। 4y is equal to 23 negative 7, 4y is equal to 23 मा 7 घटाउँ, कति आयो? 16 आयो हो। ओके आयो। y भनेको कति तपाईँको? 16 अपन 4 हो, 4 आयो हो। हेन्स ओके, यहाँ देयरफोर लेखौँ है, अलि स्ट्यान्डर्ड देखिएला होइन। X is equal to 4 and y is equal to 4। यसरी हामीले करस्पोन्डिङ एलिमेन्ट इक्वल गऱ्यौँ। तर तपाईँले यो इक्वल गर्नभन्दा पहिला तपाईँले इक्वेसन चाहिँ राम्ररी पढेको आएको हुनुपर्छ है। तपाईँको सी म्याथमा पनि छ इक्वेसन भन्ने च्याप्टर, त्यहाँ दुईवटा भेरिएबलको, त्यो तपाईँले पहिला बुझ्नु होला। जब म स्कुल लेभलमा थिएँ त्यति बेला चाहिँ मलाई यो इक्वेसन ब्यालेन्स गर्न केही प्रब्लम हुन्थ्यो। तपाईँलाई पनि यो इक्वेसन ब्यालेन्स भन्दा पनि इक्वेसन सल्भ गर्न र यो इक्वेसन सल्भ गर्ने बेलामा केही प्रब्लम हुन्छ भने तपाईँले पहिला इक्वेसन सल्भ गर्ने भिडियो ट्युटोरियल हेर्नुहोस्, जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु।
ओके, अब हामी यो क्वेसन चाहिँ यस्तो छ प्रकार यसको, र यहाँ चाहिँ दुईवटा भेरिएबल छन्, यक्स why र यक्स माइनस why. Let अब यो त इक्वेटिङ नै गर्ने हो। मैले अब बिस्तारै सुरुमा चाहिँ मैले सब ल्याङ्ग्वेज लेखेको थिएँ, ल्याङ्ग्वेज त सेम हो नि। Equating the corresponding element of equal order pair लेख्ने तपाईँले फर्स्टमा लेखे जसरी। मलाई यहाँ चाहिँ यो भिडियो केही लामो बन्छ, त्यही भएको हुनाले पनि मैले केहीलाई छोटो बनाउन खोजिरहेको छु। इक्वेटिङ, ओके, इक्वेटिङ मैले गर्छु यक्स प्लस why भनेको 5। तपाईँले मैले गर्नुभन्दा पहिला भिडियोलाई पज गरेर तपाईँले त्यहाँ चाहिँ गरेर फेरि आउनुभयो भने उत्तम हुन्छ। X is equal to 5 negative y, first equation, यसलाई इक्वेसन फर्स्ट मानौँ। ओके, यहाँबाट मैले यक्सको भ्यालु निकालेँ हो। अब अर्को इक्वेटिङ गर्दा यक्स माइनस why भनेको 3 हो, यक्स भनेको कति त नि भन्दा 3 प्लस why हो। तपाईँले हेर्नुहोस् है, चाउचाउलाई तपाईँको 20 रुपियाँ पर्छ अरे हो, चाउचाउलाई कति रुपियाँ पर्छ? 20 रुपियाँ पर्छ अरे। Let us consider कि चियालाई पनि तपाईँको 20 रुपियाँ पर्छ अरे हो। अब तपाईँले एकदमै जाडो भएको छ अरे के, तपाईँलाई तातो तातो चिज खान मन लाग्छ, अब चाउचाउ पकाउने कुरा त पकाउँदा त धेरै पर्यो, त्यही भएर तपाईँले अब तपाईँसँग 20 रुपियाँ छ हो, अब यो 20 रुपियाँले चाउचाउ पनि 20 रुपियाँले आउँछ, चिया पनि 20 रुपियाँले आउँछ भनेपछि 20 रुपियाँ भनेको चाउचाउ भनेको 20 रुपियाँले आउँछ भने त्यही चाउचाउको 20 रुपियाँले चिया आउँछ कि नै? चाउचाउ नखाइकन चिया आउँछ नि हो। त्यस्तै यस्तो यक्स भनेको 5x minus y पनि हो अरे, 3x plus y पनि हो अरे के, जस्तो तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। राम भन्ने मान्छे हो, मन्त्री पनि हो अरे, अन्य कुनै पेसामा पनि ऊ संलग्न छ अरे, दुइटै। भनेपछि त्यो पेसा गर्ने मान्छे चाहिँ राम हो कि होइन? मन्त्री पनि राम हो भनेपछि त्यो पेसा गर्ने मान्छे त मन्त्री हो नि त, मन्त्रीले त्यो पेसा गर्छ नि त हो। त्यस्तै तपाईँले बुझ्नुहोस् क्या, यक्स भनेको 5 माइनस why हो अरे, यक्स भनेको 3x plus y पनि हो अरे। भनेपछि त यक्स चाहिँ योसँग बराबर, यो चाहिँ योसँग बराबर, भनेपछि यो चाहिँ योसँग बराबर। अझै पनि कन्फ्युजन हुँदै हुनुहुन्छ भने यसरी बुझ्नुहोस् है। कसरी बुझ्नुहोस् भन्दाखेरि म यता साइडमै यहाँ ठाउँ बनाउँछु है। रामको एज श्यामको एजसँग बराबर छ, श्यामको एज हरिको एजसँग बराबर छ। ए भनेको एज है, जुन डाएको एज हो, मैले आफै मानेको सिम्बोल हो। रामको एज श्यामकोसँग बराबर, श्यामको एज हरिकोसँग बराबर भने हरिको एज रामसँग बराबर हुने कि नहुने? हुने। Let us consider के गरौँ, रामको एज मानौ 20 वर्ष छ भने श्यामको नि इक्वल भनेपछि त श्यामको नि त 20 वर्ष भयो नि, हरिकोसँग पनि इक्वल भनेपछि हरिको नि 20 वर्ष भयो नि। जसरी हरिको र रामको त इक्वल भयो नि त, घुमाइ फिराइ रामसँग श्याम इक्वल, श्यामसँग Hari equal, Ram is equal to Shyam र Ram is equal to Hari भयो भने त श्याम र हरि पनि त इक्वल हुन्छ नि त हो, एक अर्कासँग इक्वल छन् भनेको के। यक्स योसँग पनि इक्वल, यक्स योसँग पनि equal. Therefore 5 minus y is equal to 3 plus y from equation first and second भनेर लेखेँ मैले यहाँ। मैले एकदमै ब्रिफमा एक्सप्लेन गरिदिएको छु। ओके, अब हामीसँग के y को टर्म मात्र छ यहाँ, भनेपछि y को टर्मलाई एकातिर लेखौँ 5। अब म यो 3 पोजिटिभ 3 लाई यता ल्याउँछु, माइनस 3 is equal to y को y यता छ, यताको नेगेटिभ y लाई म यता लान्छु पोजिटिभ y, 3 घट्यो 2 is equal to 2y भयो भने यो 2 र 2 मैले यहीँ क्यान्सल गरिदिन्छु। तपाईँलाई अघि काट्न सिकाएको थिएँ, त्यसरी त्यो फ्रेक्सनमा लगेर 2 is equal to 2 by 2 is equal to y, यसरी पनि गर्नुहोस् तपाईँले काटेर, तर डाइरेक्ट काटिदिनुहोस्। अब तपाईँले अप्सनल म्याथ पढिसकेपछि त तपाईँले त्यो गर्नु त अनिवार्य गर्नुपर्छ है त्यो वाला। आज यो फर्स्ट क्लास हुनुपर्छ तपाईँहरूको, तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सायद यतैबाट सुरु होला, यो फर्स्ट टपिक भएकोले मैले ब्रिफमा एक्सप्लेन गर्दै राखेको छु। वाइको भ्यालु 1 आयो। हामीलाई त के थाहा छ भन्दाखेरि यक्स भनेको फ्रम फर्स्ट, हामीलाई त पहिलो इक्वेसनले के भनेछ, यहीँ हेरौँ है, यहीँ लाइट परेछ तपाईँहरूको। यक्स भनेको 5 माइनस वाई हो अरे के, 5बाट वाई घटाउने। यक्स भनेको 5 माइनस वाई भनेको यक्स भनेको त कति आयो र, यक्स भनेको त 4 आयो, सरी वाइको भ्यालु कति हो, 1 आयो नि। वाइको भ्यालु 1 चाहिँ यो वाइको भ्यालु 1 भनेको 4 आयो कि नै, यक्स भनेको 4 वाई भनेको 1, यस्तो आयो के तपाईँहरूको भ्यालु। अब हेरौँ है, यहाँ हेरेर राखौँ, यक्स प्लस why, x भनेको 4 वाई भनेको 1 5, यो यक्स माइनस why, अर्को यक्स भनेको 4, 4मा 1 घटाउँदा 3, 5, 3 भनेको यो योसँग त इक्वल भयो नि त। हो, यो चाहिँ भन्न खोजेको हो कि त्यहाँ। ओके है, अब चाहिँ हामी फोर्थ क्वेसनमा चाहिँ प्रवेश गर्छौँ भनौँ, डी नम्बरको क्वेसनमा। यक्स कमा why भनेको 2x plus 8 comma 3y plus 6 हो अरे के हो र। अब करस्पोन्डिङ एलिमेन्टलाई इक्वल गरिदिउँ। अब मैले ल्याङ्ग्वेजै लेख्दिनँ क्या, तपाईँलाई फर्स्टमा ल्याङ्ग्वेज लेखेँ, त्यसपछि बिस्तारै कम गर्दै अब म ल्याङ्ग्वेजै लेख्दिनँ, इक्वेटिङ बुझ्नुहोस् तपाईँले। X is equal to 2x plus 8 हो, यो र यो इक्वल गरेँ मैले, बुझ्नुहुन्छ बुझ्नुहुन्न भने अगाडिबाट फेरि हेर्नुहोस् हो। यो यक्स माइनस, अब यो 2x लाई यता ल्याउँ, x minus 2x sorry 2x भनेको कति छ, 8 छ। यता यक्स नेगेटिभमा छ, धेरै ठुलो छ, त्यसो भएर नेगेटिभ यक्स। अब तपाईँले 1 माइनस 2 भनेको त माइनस 1 हुन्छ नि त, पछाडि यक्स थपिदिनु तिनटैमा, कुरा खत्तम भयो, खत्तम भयो। अथवा 1 माइनस 2 is equal to 8 छ, दुवैतिर माइनसले मल्टिप्लाई गरिदिनुहोस्, negative 1 positive 2 negative 8, 1 is equal to negative 8, कुरा खत्तम। अब माइनस यता थपिदिने हो भने यता प्लस नै भइहाल्छ, कुरा खत्तम हो, खत्तम भयो कुरा। त्यहाँ नबुझ्ने कुरा त खत्तम भयो नि। अब यहाँ यता नेगेटिभ यक्स नराखौँ, यता यक्स राखिदिउँ हो। अब माइनस यक्स छ, यसलाई कसरी फाल्ने त नि भन्दा यताबाट मैले माइनसले मल्टिप्लाई गरिदिएँ, यता पनि माइनसले मल्टिप्लाई गरिदिएँ हो। इक्वेसनमा है दुवैतिर माइनसले मल्टिप्लाई गर्ने, दुवैतिर समथिङ एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने पाइन्छ है। तर तपाईँले यस्तो चाहिँ नगर्नु होला, 2 is equal to 3 लेखेर यता पनि जिरोले यता पनि जिरोले, यो चाहिँ पाइँदैन, यस्तो चाहिँ नगर्नु होला तपाईँले हो। यता x is equal to negative 8 आयो नि त, यक्सको भ्यालु आएन र, आयो। अब फेरि then वाइको भ्यालु कति त नि, यसपछि y is equal to 3y plus 6, 3y यता ल्याउँ, y minus 3y is equal to 6, negative 2y भनेको 6, 2 1 जा 2, 2 3 जा 6, नेगेटिभ y भनेको 3, y भनेको नेगेटिभ 3। मैले यहाँ मल्टिप्लाई गरेर देखाएँ यसरी, तर मैले यहाँ डाइरेक्ट गरिदिएँ, यहाँ मैले अर चाहिँ लेख्न छुटाएको छु। ओके, देयरफोर है त, तपाईँले यसरी यो चाहिँ बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो भन्ने जस्तो लाग्छ मलाई।